हस्पिटलमा ल्याए, सकियो होइन त, अरू केही भयो त गए घर, छुटे, सबै छुटे।
छुट्नु भयो घरतिर।
एकजना मान्छे थिए दीपक भट्ट भन्ने, त्यो पहिल्यैदेखिको केस हो, त्यो 5-6 वर्षदेखि हामीले बोल्दै आएका थियौँ, व्यापारी। तिनलाई उ गर्दा आफै मुसिए, आफै परे। अब उसलाई अनुसन्धान गर्दा त्यहाँ नाम देखियो भने उहाँले राजीनामा त दिनु पर्यो, उहाँलाई फसाएको भन्न मिल्दैन, फसेको भन्न हे तेरिका कस्तो कुरा गर्नुहुन्छ क्या।
होइन फसायो रे सुदन गुरुङलाई त।
त्यो व्यापारीको म एचएस छु भने, म पदमा छु भने मैले राजीनामा दिनुपर्छ है पर्दैन? पहिलाको यो के योगेश भट्टराईले राजीनामा दिएका होइनन् के समस्या आउँदा? अर्को त्यो गोकुल बाँसकोटाले तुरुन्तै दिया होइनन्। पुराना पुराना मन्त्रीहरूको पनि हेरौँ न, एकजना के गिरीले, सरिता गिरीले दिनुभएको होइन नागरिकताको के कुरा गर्दाखेरि, विदेशकी छोरी नेपालमा आएर बिहा गरी भन्दा के दिनुभएको होइन। यस्ता केस धेरै छन् त। अनि कस्तो एउटै कुराको लागि तपाईँहरू चाहिँ एकदमै
होइन मिडियाबाजी गरेर मिडिया फन्डा गरेर उहाँलाई चाहिँ हटाइयो अरे कि मन्त्रालयबाट।
कस्तो कुरा गर्नुहुन्छ क्या। सरकार उनीहरूकै मिडिया फन्डाको कुरा नगरौँ न, सत्य आउँछ। सत्य चाहिँ मैले त्यो जनआस्थामा चाहिँ सत्यता नै देखेँ कि अरूमा म पत्याउँदिनँ। जनआस्थामा चाहिँ जे हो त्यही मैले देखाएको छु आजसम्म।
होइन जनआस्थाले त रासोपालाई त सिद्ध्याउनतिर, बालन सरकार सिद्ध्याउनतिर लागेको छ भन्छ।
त्यस्तो सिद्ध्याउन मिडियाले सिद्ध्याउँछ, त्यत्र पुलिस प्रशासन सेना छन्, मिडियाले सिद्ध्याउँछ, जे हो त्यही ल्याएका हुन्, सत्य हो। किशोर श्रेष्ठ जनआस्थाको हुनुहुन्छ होइन।
अब सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउनु पर्यो भन्दैछन् क्या, सुदन गुरुङ जत्तिकै मान्छे चाहियो भन्दैछन्। तपाईँलाई के लाग्छ, सुदन गुरुङ जस्तै गृहमन्त्री चाहियो हो एक्सनमा उत्रिने?
एक्सनमा के उत्रिए थाहा भएन, प्रहरीहरू उत्रिए, अनुसन्धानका व्यक्तिहरू उत्रिए, अब नियम कानुन अनुसार गर्ने हो। उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्दैन, अरू कोही मान्छे आउला, तर जो गृहमन्त्री हुन्छ त्यो फस्छ, सकिन्छ।
अब फेरि सुदन गुरुङ गृहमन्त्री बन्ने योग छैन,
त्यता म गइनँ। राजयोग परेका मान्छे हुन्, केही हो ठिकै हो, तर राजयोग सबैको हुँदो रहेछ क्या। प्रायः अनुहार हेर्छु कि सट्ट त्यो ठुलो निधार परेको उज्याला शिर भएका मान्छेहरू केही न केही पद पाएरै बन्द हुँदो रहेछ क्या, यसो विचार गर्छु नि म। त्यसले गर्दा अरू कोही मान्छे आउलान्, उहाँ नै आउनुहुन्छ भन्ने मलाई लाग्दैन है।
अरू नै गृहमन्त्री बन्छ होइन।
हजुर,
अब यो बालन सरकारको समय अवधि कति देख्नुहुन्छ तपाईँले?
एक महिनामा यस्तो हालत भयो, 5 महिनामा होला 5 वर्ष भन्छन्, लामो देख्दिनँ मैले 5 वर्ष जाने त, मान्छे 10-20 वर्ष भन्दैछन्, मलाई त्यो लाग्दैन,
5 वर्ष जाँदैन होइन?
जाँदैन।
कति ठ्याक्कै भन्नुहोस् न, 5-6 महिनामै सरकार ढल्छ।
5 महिनामै केही भन्दैछु त, अनि हेरौँ, सरकार ढल्छका कुरा नगरौँ, कसैले ढालेर ढल्दैन, उहाँका कारणले, उहाँका रिजनले, जनता जनार्दन हो कि बुझ्नु न कुरा।
अबको समय अवस्था के कस्तो छ यो 83 सालको माता चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ला हिजोका?
यहाँ बोल्दैछ हजुर।
अब कसरी चाहिँ अगाडि बढ्ला यो 83 साल कस्तो होला, तपाईँले के देख्नुहुन्छ?
अब सूर्यको साल भन्ने हुन्छ, सूर्य शनि, शनिको हावा वायु भइहाल्यो, सूर्य भनेको एकदम आगो, ताप, हिट, त्यसले गर्दा आगो अलिकति हिटहरू, एक्सिडेन्ट दुर्घटनाहरू बढ्ने होइन। अब 2083 साल पनि पानी बढी पर्ने, 82 सालभन्दा बढी 83मा पानी पर्छ, बाढी पहिरो जाने कुरा भए, पानी परेपछि दुर्घटनाहरू, त्यो त दुर्घटना छँदैछ, सधैँ हुन्छ त्यो होइन, तर यसपालि 82 भन्दा 83मा अलि हुन्छ भन्ने देखिएको छ।
के छ दुर्घटनाहरू हुने, मान्छे मर्ने त्यो अवस्था छ के छ?
अनि हिट एकदमै भनौँ न आगोबाट, आगो लागिहरू बढेर जानेछ, आगोबाट मान्छे मर्न सक्ने भयो, गोलीबार, यो विश्वभरि नै यो स्थिति छ। र 2083 साल सुन चाँदीको मूल्य, हिराको मूल्य बढ्छ, राजनीतिक उथलपुथल विश्वभरि नै छ। यो भारततिर अन्त पनि पर्यो, 2026 भरिसम्म एकदम नराम्रो भनेर बोलेको थियो मैले। त्यति धेरै 2083को त्यति धेरै छिटो छिटो पत्रकारहरूलाई पनि अन्तर्वार्ता दिनँ, मैले पनि स्वास्थ्य स्थितिले गर्दा बनाउन सकिनँ। त अनि विदेशका मान्छेहरू नेपाल फर्किने सङ्ख्या बढी हुन्छ 83 सालमा 82 भन्दा, झोला बोक्न पाउँदैनन्, त्यो चिज बुझ्नुहोला तपाईँ। र ठुल्ठुला व्यक्तित्वहरूलाई मुद्दा मामला लाग्छ, सम्पत्ति शुद्धिकरणका काण्डमा धेरै पर्ने छन्। त्यो चाहिँ अब जहाँ पनि हो, भारतमा पनि त्यही हो, यहाँ पनि त्यही हो, सिमाना जहाँसुकै पनि, नेपालमा पनि त्यही। र यो 83 साल चाहिँ एक्सिडेन्टको कारण कोही नेताको मृत्यु पनि हुने स्थिति देखिन्छ।
नेता पनि मृत्यु हुने सम्भावना।
हजुर, एक्सिडेन्टकै कारणबाट, विमान दुर्घटना या गाडी दुर्घटना या कार दुर्घटना, एक्सिडेन्ट नेता, सांसद, मन्त्री जस्ता व्यक्तित्वहरूको दुर्घटनामा परेर जान सक्ने स्थिति छ।
अब यी पुराना दलहरूका शीर्ष नेताहरू हिजोका 30-35 वर्षमा हाली मुहाली गरेका नेता पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, यिनीहरूको भविष्य के छ? अब यिनीहरूको बास जेलमा हो कि के हो?
सकियो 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 सकियो, त्यो 2082 सालको असारमै भने हो, सकियो। पहिल्यै प्रधानमन्त्री हुँदै अब यति पल्टन हो, अब गए दिन गए, अब फर्किँदैनन् भने हो। अब सकिए, सकिँदै पनि छन्, पार्टी पार्टी बिच मिल्न सकेका छैन, मेलमिलाप छैन, काङ्ग्रेसमा मेलमिलाप छैन, एमालेमै हुँदैन।
होइन प्रचण्डजीले, होइन
अब हेर्नु न, राज संस्थाबाट देख्नै नसक्ने, फेरि आउला र हालिमुहाली गरौँला भन्ने दिन गए।
होइन प्रचण्डजीले, होइन माताजी प्रचण्डजीले त के भन्दैन, अझै पनि म एउटा ठुलो उथल पुथल गरेरै छाड्छु भन्दै हुनुहुन्छ।
अब यिनीहरूले उहाँले केही उथल पुथल गर्नु न, उहाँले आफ्नो पार्टी बेचिसक्नुभयो, उहाँले बिक्री गरिसक्नुभयो।
होइन, रुकुम गएर भन्नुभयो अझै पनि म त्यो साहस आँट छ गर्छु।
त्यस्ता कुरा उहाँले बोल्न दिउँ, उहाँ बानी परेको मान्छे हो। उहाँले चाहिँ उधम मचाउँछु भन्नुहुन्थ्यो, त्यसको 4 दिनमा सिंहदरबार जलेको थियो, उहाँलाई पनि अनुसन्धान हुनुपर्ने हो। 20,000 मान्छे मारेकोमा उहाँलाई पनि हुनुपर्छ। र यो मानव अधिकार कर्मीबाट जुन जेनजी आन्दोलनको भदौ 23-24 छ नि, त्यो अन्तर्राष्ट्रिय मुद्दा पनि हुनेछ। त्यसैबाट सबै ब्ल्याक लिस्टमा पर्छन्, कसको नाम छ ती ब्ल्याक लिस्टमा तिनीहरूको पद स्वत खारेज हुन्छ, के हुन्छ आफै बुझ्नु। त्यो स्थिति आउँदैछ, हेर्दै जानु।
अब ठ्याक्कै भन्नुहोस् माताजी, राज संस्था पुनर्स्थापना हुन्छ भन्नुभयो, कसरी हुन्छ ल भनिदिनु।
यी यसरी हुन्छ। अब यो मानव अधिकारको त्यो हुन्छ, अनुसन्धानको आदेश आइसकेको अवस्था छ, त्यो अन्तर्राष्ट्रिय रूपमा भयो भने त्यो जनताले कसलाई पत्याउने त देख्नु भएन।
तर जनताले त पत्याउँछन् त।
अहिले नयाँ पत्याएको, अब अन्तिम पत्याइ हुँदैन।
हेर्नुहोस् न, होइन राजा ल्याउँछु भनेर एजेन्डा लिएर गएको राप्रपालाई देखाइदियो त एउटा सिट जित्यो।
अब अन्तिम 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 कसैको अप्सन छ भने अब राजतन्त्र हो। तपाईँले एउटा कुरा अबुझ पत्रकार भएपछि यस्तै हो क्या, तपाईँले राजाको दल हुन्छ त, राजाको लागि एमाले पनि उस्तै, रासपा पनि उस्तै, काङ्ग्रेस पनि उस्तै, त्यो राप्रपा भन्ने पार्टी पनि उस्तै।
होइन, राजा ल्याउँछु भने एमाले हो त।
मैले त्यसो भने राप्रपालाई भोट हाल भन्ने थिएँ होला नि त, म पनि, म किन प्रचार गर्दिनँ कहिले? यो दल राजाको हुँदैन त, के कुरा छ? कन्फ्युज किन तपाईँहरू? राम्रोसँग बुझेर बोल्नु। अर्को कुरा, राजाले चुनावको 3 दिन अगाडि भोट नहाल्नु, सहमतिमा जानु है, सहमति गरेर जाँदा राम्रो है, यो लामो जाँदैन नि, त्यस बिना तिमीहरूलाई देशले ठुलो अवगाल भोग्नुपर्छ, ठुलो घटना बेहोर्नुपर्छ जनताले भनेर त महाराजले भविष्यवाणी गरिदिनु भएको छ त।
होइन, चुनावपछि पनि फेरि बोल्नुभयो म त खुसी छु एकदम, नयाँ युवाहरू आएका छन् भन्नुभयो त।
होइन, चुनाव पछि पनि बोल्नुभयो, त्यो त शुभकामना सन्देश दिँदा बोल्नुभयो, त्यो त जसले पनि दिन पायो नि त।
खुसी हुनुहुँदो रहेछ त, गणतन्त्र पहिलोपटक खुसी भए त राजा।
होइन होइन होइन, पहिलो पटक होइन, गणतन्त्रको कुरा नगर्नु, पहिला पनि शुभकामना दिनुभएकै हो। खुसी दुःखका कुरा आफ्नो ठाउँमा छन्। उहाँ 80 वर्षे राजा अब 80 लाग्दै हुनुहुन्छ असार 23 गतेबाट, र उहाँले त्यो शुभकामना सन्देश दिनुभएको हो, गणतन्त्रमा खुसी भएर हा गर्नुभएको होइन। उहाँ पनि यही देशको नागरिक हो। त्यसले गर्दाखेरि राजा त अब कसरी आउँछ आँखै अगाडि हेर्दै जानु होला। फेरि तपाईँ अब राजतन्त्र आएपछि मात्र अन्तर्वार्ता दिउँ है बाबु तपाईँ र म, ल है।
बालेन सरकारकै समय अवधिमा आउँछ होइन, बालेन सरकारको समय अवधिमै चाहिँ यो 5 वर्ष कार्यकालभित्रै नै चाहिँ राजसंस्था पुनर्स्थापना हुन्छ।
तपाईँ र म बालेन्द्र शाहको 5 वर्ष जाँदै जाँदैन, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? 5 महिनामै उथल पुथल हुनलाई एक दिनमा भएन अस्ति, के सोच्नु भएको छ? जनता जनार्दनको कुरा गर्दिनँ, समयले जनार्दन देखाउँदैछ। अब भनेको सही छ, सेनाले के विचार गरेको छ त्यो थाहा भएन। यो अप्ठ्यारो भएर स्वत ढलेपछि
होइन, सुकुम्बासी बस्ती हटाउन त सेना गएको छ, सेना परिचालन भएको छ भन्छन्।
सेना परिचालन त चुनावदेखि नै पेस्तोल उँधो तेर्स्याएर सेना आएकै हो त। मैले तपाईँसँग 2082 सालको जेठ 15 गते एउटा सपना देखेको कुरा सुनाएको थिइनँ, तपाईँहरूसँग यहीँ बसेर बोले होइन म। मैले सपना दिएको थिएँ, बुढा नेता कट्टु लाएर भागेका, भुँडी यत्रो भएको, नाङ्गै भागेको जस्तो अप्ठ्यारो थियो, सेना र सशस्त्र मात्रै थिए, प्रहरी थिएनन्, चुनाव हुँदै थियो भने हो त मैले। अनि मेरो भविष्यवाणी ठ्याक्कै पुग्न गयो त। अनि त्यो बारेमा चाहिँ मेरा कुरा नसुन्ने होइन, मेरो टुक्रा लिएर बोल्ने, मैले के भनेको छु के पुरा नबोल्ने, तपाईँहरू पनि उहाँ पर गएर त खिसीटेउडी गर्नुहुन्छ नि। यहाँ मेरो अगाडि आएर अहिले 4 महिना 6 महिनामा इन्टरभ्यू दिँदैछु तपाईँलाई म। फोन गरे गरे गर्नुभयो र अस्ति पनि तपाईँले होला गर्ने, एउटा नउठे अर्कोलाई गरेर लाउनु हुँदो रहेछ तपाईँहरू। अनि मैले ल भनेपछि उहाँले गर्नुभयो, म चिनिनँ भने होइन, चिने पनि। अनि कुन मिडिया भने यता फेरि म त विराटनगरको दाजु भन्नुभयो, यताबाट पूर्वको पूर्वेली भन्नुभयो, ल ल नि त एक्लै आउनु भने होइन हामी 3 जना छौँ भन्नुभयो, 3 त 3 क्यामेरा त 10वटा लिएर आउनुभयो, मान्छे चाहिँ 3 क्यामेरा चाहिँ 10वटा छन्, कतिवटा मिडिया चलाउनुहुन्छ भन्नु त?
हजुर,
अनि ल जतिवटा चलाउनुहोस् केही भएन कि, तर तपाईँहरूलाई पनि गाह्रो अप्ठ्यारो छ नि। अहिले अब सरकारको भित्री कुरा गोप्य बाहिर ल्याउन नपाइने, सरकारी मिडियालाई मात्रै एलाउड भनेको छ। यो मिडियाकर्मीहरू पनि एउटा आन्दोलनमा जान सक्ने सम्भावना बढी छ, टिचरहरूको पनि आन्दोलन होला एकातिर, अर्को गुठी विधेयकको विरुद्धमा उसमा सपोर्ट उसमा पनि आउने नै भए त्यसको विरुद्धमा पनि गुठीका ढोक्क ढोक्क।
अब राजसत्ता पुनर्स्थापना हुन्छ होइन, ढुक्क हुँदा हुन्छ कि त?
अब राज संस्था आएपछि इन्टरभ्यू दिनु तपाईँ र म, राज संस्था आएपछि इन्टरभ्यू।
ठिक छ, राजसत्ता पुनर्स्थापना भयो भने चाहिँ के हुन्छ ल भनिदिनुहोस् न। राजसत्ता पुनर्स्थापना भयो भने चाहिँ देश कायापलट हुन्छ त?
अब कस्तो कुरा क्या, कायापलट ए बालेन्द्र र रवि आउँदा त कायापलट हुन सकेन भनेर आरोप लाएर मुर्दाबाद भनिरहेछन्। राजाले त बिगारेर यत्रो 20-30 वर्ष पर्नु न, त्यो त भन्नेहरू राजालाई आरोप लाउने त उत्तानो टाङ परेर त्यहाँ बसिरहेको देख्नुहुन्न, चुनाव हारेर सडकमा गएर कुर्लिने नेता, नेता त्यस्ता हुन्छन्।
अनि राजालाई पनि हिजोका दिनमा राजा आउँदा त ज्ञाने चोर देश चोर भने फेरि ज्ञाने चोर देश चोर भनेर फेरि बुढेसकालमा गाली खान किन आउने? होइन, जनताले हराइदिए।
नेता बालेन्द्र शाहले सिक्नु, बालेन्द्र शाहबाट सिक्नु नेता कस्तो हुनुपर्छ भनेर चाहिँ अब मैले पत्याएँ बालेन्द्र शाहलाई, पत्याएँ मैले यो कुरामा नबोलिकन। अरू बोल्थे थुतुनो चलाउँथे, उहाँले थुतुनो नचलाइकन काम गर्नुभयो।
होइन, बालेनजी त कसैलाई पनि भेट्नुहुन्न,
भेट्नुहुन्न, उहाँले आफ्नै सांसद पनि भेट्नु भएको छैन, के कुरो गर्नुहुन्छ, आफ्नै मन्त्री पनि नभेट किन भेट्ने त, अर्कोले भेटेर उहाँलाई सूचना दिए भइगयो नि।
राजदूतहरूलाई पनि भेट्नुहुन्न,
अब अमेरिकाबाट अहिले हप्तै पछि आउँदैछन् अमेरिकन ट्रम्पका दूत, राजदूत
आइरहेका छन् विदेशी राजदूतहरू आएको आइछन्। भारतले त भ्रमणको लागि निम्तो नै दिइसक्यो।
होइन दिन्छ त, जानुपर्छ त, छिमेकमा त जानुपर्छ, अपहेलना गर्नु हुँदैन, भोलि जे पनि हुन्छ। हामीलाई चाहिने छिमेकी हो, परको मान्छे कहिले आवश्यकता हुँदैन। त्यो पश्चिमाको अमेरिकन हामीलाई किन चाहियो? त्यो ट्रम्प बुढो कसले कुन चाहिँले हत्या गर्छ, त्यो बुढाको पनि धेरै आयु लामो छैन, त्यो बुढाले उखपातै गरेको छ, विश्व हलचल छ। अहिले नेपालमा अलिकति भयो परिवर्तन भयो, अब केटा आयो, अब खान पाइएला भनेर मान्छे पठाएको पठाइछ। त्यो अलक्षिणा अनुहार परेको मान्छे देख्छु कि म त्यो मान्छेलाई।
होइन, अलक्षिणा चाहिँ होइन होला।
होइन हो, जेसुकै मलाई बरु अमेरिका जानु नपरोस्, यो फेसबुक पनि उडोस्, यो युट्युब पनि जाओस्, मलाई चाहिएन। तर त्यो लक्षण अनुहार छैन त्यो मान्छेको। यति मान्छेलाई मार्यो कि यति मान्छेलाई मार्यो त्यो इरानमा, त्यो मान्छे होइन, मानव होइन। इजरायलमा मिले जस्तो गरेर त्यो उता गाजाका ती मान्छेहरूलाई मारे होइन। त्यहाँ के देखेको पाप र धर्म भन्ने बुझ्नु पर्दैन। त्यो देश आफै सकिँदैछ, ढुक्क हुनु होला।